प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिमा दुई प्रमुख दलको सहभागितामा सरकार बनेकोले यसलाई असफल हुने छुट नरहेको र छुट हुन नदिने बताउनु भएको छ। नेपाल सरकारका सचिवहरूलाई मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्देशन दिनुहुँदै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकोले दुई प्रमुख पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको आफूले सदनमा विश्वासको मत माग्ने क्रममा पनि स्पष्ट पारेको स्मरण गराउनुभयो। उपप्रधानमन्त्री मन्त्रीहरू लगायत विशिष्ट पदाधिकारी सहभागी बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभयो, असफल हुँदैनौँ भनेर हामी हातमा हात बसेर बाँधेर बसेर आरामले बसेर चाहिँ सफल हुँदैनौँ। भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर अडिँदैन। हामीले सफलताको सङ्केत यस आर्थिक वर्षमा दिनुपर्छ। अर्को आर्थिक वर्षमा त्यो सफलता बढाउँदै लैजानुपर्छ। यो सरकार एक्सन ओरिएन्टेड सरकार हो। देशका लागि केही गरौँ भन्ने अठोट भएको सरकार हो यो। यसले को पक्ष को प्रतिपक्ष भन्ने आधारमा भेदभाव गर्दैन, बिना आग्रह मूल्याङ्कन गरेर निर्णय जान्छ। यो सरकार पनि कति दिन चल्ने हो र भनेर भ्रम फैलाउनेहरूलाई लक्ष्य गर्दै प्रधानमन्त्री ओलीले आफूले सहमति बमोजिम 2 वर्ष पुग्ने एक साता अघि राजीनामा दिने, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेर स्थिरता सन्देश दिने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम जनतालाई प्रभावकारी सेवा दिन, भोकमरी, भ्रष्टाचार र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्ने निर्देशन दिनुभयो। नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको रघुघाट जल विद्युत आयोजनाको मुख्य सुरुङ आज छिचोलिएको छ। प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रवर्धक रहेको रघुघाटको 6270 मिटर लामो सुरुङ छिचोलिएको हो। रघुगंगा गाउँपालिका 4 दगनामको फेदीमा रहेको बाँधबाट वार्ड नम्बर 3 तिल्केनी चौरसम्म जोड्ने सुरुङ जोडिएको आयोजनाका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभयो। रघुगंगा गाउँपालिका अध्यक्ष भवबहादुर भण्डारी र प्रबन्ध सञ्चालक केसीले बाँध र अधेरी खोलाको अडिट नम्बर 2 जोड्ने 2332 मिटर लामो सुरुङमा संयुक्त रूपमा स्विच थिचेर विस्फोट गराई छिचोलिनु भएको हो। रघुगंगा गाउँपालिका 3 पिप्लेमा रहेको मुख्य सुरुङको अन्तिम बिन्दुबाट तिल्केनी चौरमा निर्माणाधीन विद्युत गृहमा पानी खसाल्ने पाइपलाइन राख्ने 1049 मिटर लामो सुरुङ गएको ज्येष्ठ महिनामा जोडिएको थियो। जलविद्युत आयोजनामा सुरुङ निर्माण कार्यलाई प्राविधिकहरूले प्रमुख उपलब्धिका रूपमा लिइन्छ। सुरुङ छिचोलिएसँगै सिभिलतर्फ आयोजनाको 60% काम आयोजना प्रमुख राजबहादुर विष्टले जानकारी दिनुभयो। भारतीय एक्सिम बैङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्स जेपीसँग 2074 मक्सिरमा ठेक्का सम्झौता भएको थियो। सिभिल ठेकेदार जेपीका आयोजना प्रमुख हरिश अग्रवालले अब एक वर्षभित्र रघुघाटको परीक्षण उत्पादन गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिएको बताउनुभयो। साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखि नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकोले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सास्वतिक आहार मध्येमा उत्तम मानिने भएकोले प्रीत एवं देवकार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा बौद्धिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्री बताउँछन्। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकोले घाँस बढी पाइन्छ। धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन रहेको हो। साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकोले विधिपूर्वक चढाइन्छ। यसैगरी साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने बताइन्छ। यद्यपि यसको कुनै शास्त्रीय वचन भने छैन। ऋषिमुनिको पालादेखि नै श्रद्धालु लगायत पितृकार्यमा निमन्त्रणा गरिएका ब्राह्मणलाई पायस अर्थात् खीर खुवाउने गरिएको थियो। अहिले पनि बौद्धिक सनातन धर्मावलम्बीले श्रद्धाका दिन अनिवार्य रूपमा गाईको दुधमा पायस अर्थात् खीर बनाउँदछन्। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरीचेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लैङ्गिक चलन रहिआएको छ। 19 दिनअघि त्रिशुलीमा खसेका दुईवटा बस अझै भेटिएका छैनन्। बससँगै बेपत्ता भएका 62 जना यात्रुमध्ये 24 जनाको शव पनि भेटिए पनि 38 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। यसअघि पनि त्रिशुली नदीमा खसेका कतिपय गाडी भेटिन सकेका छैनन्। सशस्त्र प्रहरीका अनुसार पछिल्लो पटक खसेका दुईवटा बससहित अहिलेसम्म 32 वर्षको अवधिमा त्रिशुलीमा 8वटा गाडी हराएका छन्। त्रिशुलीमा गाडीसँगै बिलाउनेमा पूर्व गृहमन्त्रीदेखि सुरक्षाकर्मीसम्म छन्। झापाको काँकडभिट्टाबाट 42 जना यात्रु बोकेर काठमाडौँका लागि छुटेको स्वाभिमान परिवहनको बस धादिङको कृष्णभिर नजिकैबाट त्रिशुली नदीमा खस्यो। बस त्रिशुली नदीमा खसेको थाहा पाउने बित्तिकै प्रहरीले घटनास्थलमा पुगेर खोजी थाल्यो। त्रिशुलीको गहिरो पानीभित्र पसेर खोज्नका लागि अहिले जस्तो गोताखोर र अरू प्रविधि पनि थिएनन्। बस र बसमा रहेका 38 जना यात्रु अझै बेपत्ता रहेका छन्। 2073 साल असोज 9 गते पूर्व गृहमन्त्री माधव घिमिरे चढ्नुभएको बा 9 च 1531 नम्बरको जीप चितवन दारेचोकको घोप्टेभिरबाट त्रिशुली नदीमा खस्यो। जीप र जीपमा रहेका पूर्व गृहमन्त्री घिमिरेसहित उहाँका दुई भाइहरू प्रकाश र मनमोहनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। 2074 साल असार 9 गते मध्यरातको 1 बजे मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको काली खोलामा एक्कासी पहिरो खस्दा ना 5 ख 7827 नम्बरको ट्रक र सुरक्षाकर्मी बोकेको ना 1 झ 1390 नम्बरको जीप त्रिशुली नदीमा खस्यो। जीपमा प्रहरी सहायक निरीक्षक असै निश्चल तामाङसहित 4 जनाको ज्यान गयो। ज्यान गुमाउने 4 जनाको शव भेटियो तर ट्रक र जीप अहिलेसम्म भेटिएको छैन। 2069 साल वैशाख 25 गते धादिङको बेनीघाट रोराङ गाउँपालिका 9बाट ग 1 त 4898 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर त्रिशुली नदीमा खस्यो। 2069 साल साउन 28 गते चितवनको इच्छाकामना गाउँपालिका 5 नागदी खोलामा पुल नजिकैबाट ना 7 ख 7103 नम्बरको ट्रक त्रिशुली नदीमा खस्यो। ट्रक चालकलाई प्रहरीले सकुशल भेटायो तर ट्रक अझैसम्म पनि भेटिएको छैन। नवलपरासी पूर्वको देवचुली नगरपालिका 2 हमालचोकबाट अवैध लागु औषध गाँजा 769 किलो 31 ग्राम सहित NL 015544 नम्बरको कन्टेनरका चालक चितवन राप्ती नगरपालिका 2 बस्ने 23 वर्षीय मदन लामालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रजहरबाट खटिएको प्रहरीले NL 015544 नम्बरको कन्टेनर र सोही कन्टेनरलाई स्कट गर्दै आइरहेको बागमती प्रदेश 01 026 च 5159 नम्बरको कारलाई आइतबार दिउँसो नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानको क्रममा सोमबार दिउँसो ट्रकको सामान राख्ने स्थान र क्याबिनको बीच भागमा फर्स्ट बटन बनाई कन्टेनरको भित्ता जस्तै गरी वेल्डिङ गरेको फाकलाई काटी हेर्दा प्लास्टिकले बेरी राखेको 24वटा बोरामा उक्त ग्रामको गाँजा फेला परी कन्टेनरका चालक लामालाई पक्राउ गरेको हो। प्रहरीले हाल फरार कार चालकको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। पश्चिम नेपालको केन्द्र बाँके जिल्लामा ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम विगतको तुलनामा उल्लेख्य मात्रामा घटेको देखिएको छ। जिल्ला ट्राफिक कार्यालय बाँकेले आर्थिक वर्ष 2080-81 मा ट्राफिक नियम उल्लङ्घन गर्ने 33,000 बढी सवारी साधनलाई कारबाही गरेको तथ्याङ्क सार्वजनिक गर्दै अघिल्लो आर्थिक वर्ष 2079-80 मा 43,840वटा सवारी साधनलाई कारबाही गरेको जनाएको छ। यो तथ्याङ्कले नै अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 10,000 भन्दा कम सवारी साधनले ट्राफिक नियम उल्लङ्घन गरेको पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा ट्राफिक नियम उल्लङ्घन गर्ने 33,913वटा सवारी साधनलाई कारबाही गरिएको हो। ती सवारी साधनलाई कारबाही गरेर 2,65,76,500 रुपियाँ जरिवाना असुल गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदीले जिल्लामा आर्थिक वर्ष 2079-80 मा ट्राफिक प्रहरीले 43,840वटा सवारी साधनलाई कारबाही गरेको बताउनुभयो। उक्त कारबाहीबाट ट्राफिक प्रहरीले 2,61,97,000 जरिवाना असुल गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा ट्राफिक प्रहरीले बाँकेमा 39,845वटा सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घन गरेकोमा कारबाही गरेको थियो। सो आर्थिक वर्षमा ट्राफिक प्रहरीले 2,25,67,500 रुपियाँ जरिवाना असुल गरेको थियो। सो क्रममा विभिन्न सवारी साधनका चालकहरूलाई रोकेर भेला गरी ट्राफिक नियमका बारेमा जानकारी गराई ट्राफिक नियम उल्लङ्घन नगर्न आग्रह गर्दै आएको जिल्ला ट्राफिक कार्यालय बाँकेले जनाएको छ। भारतमा भारी मनसुनी वर्षाले निम्त्याएको पहिरोमा परी कम्तीमा 45 जनाको मृत्यु हुनुका साथै सयौंभन्दा बढी पहिरोमा फसेको आशंका गरिएको अधिकारीहरूले मंगलबार बताएका छन्। भारतको दक्षिण तटीय राज्य केरलामा वर्षाका कारण वायनाड जिल्ला स्थित घटनास्थलको प्रमुख पुल भत्किएको उद्धार कार्यमा बाधा पुगेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। केरला राज्यकी स्वास्थ्य मन्त्री रिना जोसले समाचार तयार पर्दासम्म विभिन्न अस्पतालमा 45वटा शव प्राप्त गरेको बताउँदै घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रेस ट्रस्ट अफ इन्डिया समाचार एजेन्सीलाई बताउनुभयो। भारतीय सेनाले खोज तथा उद्धार कार्यका लागि यस क्षेत्रमा 200 भन्दा बढी सैनिक तैनात गरेको जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा केरला सरकारलाई विपदको अवस्थामा सम्भावित सबै सहयोग गर्न आश्वासन दिनुभएको छ। उहाँले घटनाप्रति दुःख व्यक्त गर्दै मृत आत्माको चिरशान्तिको कामना तथा परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। केरलामा मंगलबार थप वर्षाका साथै तीव्र हावाहुरीले पूर्वानुमान गरेको राज्यको विपद व्यवस्थापन एजेन्सीले जनाएको छ।